विराटनगरमा ऐतिहासिक राधाकृष्ण रथयात्राको 58औं संस्करण आज। युक्रेन युद्धबारे ट्रम्पको बोली फेरियो, युद्ध विरामभन्दा स्थायी शान्ति नै प्राथमिकता। एकै दिन 200 भन्दा बढीको मृत्यु, पाकिस्तानमा मानवीय विपत्ति। 2072-73मा नोक्सानमा पुगेको प्राधिकरण पछिल्ला वर्षहरूमा निरन्तर नाफामा। धानबाली जोगाउन लगाइएको बारमा करेन्ट, श्रीमान श्रीमतीको निधन। तुइनखोला नजिकै दोहोरियो पहिरो, दुईतर्फी यातायात ठप्प। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। बाँकी खबर विस्तृतमा। विराटनगरको सांस्कृतिक पहिचान मानिने ऐतिहासिक राधाकृष्ण रथयात्राको 58औं संस्करण आज आइतबार आयोजना हुँदैछ। हजारौं श्रद्धालुको लर्कोका बीच यसपालि विराटनगरका सडकमा नयाँ र अहिलेसम्मकै सबैभन्दा ठूलो रथ गुड्दैछ। प्रत्येक वर्ष श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट निकालिने विराटनगरको राधाकृष्ण रथयात्रामा मोरङ, सुनसरी सीमावर्ती भारतीय राज्य बिहारबाट पनि हजारौं श्रद्धालु सहभागी हुने गरेका छन्। रथयात्राको सम्पूर्ण तयारी पूरा भइसकेको मूल समारोह समितिले जानकारी दिएको छ। विराटनगरको धार्मिक तथा सांस्कृतिक पहिचानका रूपमा स्थापित रहेका रथयात्रामा हरेक वर्ष 5 लाख श्रद्धालु सहभागी हुने आयोजकको दावी छ। विराटनगरमा पहिलो पटक राधाकृष्ण रथयात्रा विक्रम सम्वत 1988मा सुरु भएको थियो। विराटनगर महानगरपालिका 1मा राधाकृष्ण मन्दिरबाट सुरु हुने रथयात्रा प्रारम्भमा खटयात्राको स्वरूपमा निस्किने गरेको थियो। युक्रेनमा 3.5 वर्षदेखिको युद्ध अन्त्य गर्ने सन्दर्भमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बोली फेरेका छन्। 47औं राष्ट्रपतिको रूपमा गत जनवरीमा कार्यभार सम्हाल्दै लगत्तै रुस युक्रेन युद्ध अन्त्य गर्ने कोसिस गर्दै आएका ट्रम्पले शनिबार अलास्कामा रुसी राष्ट्रपतिसँग भएको छलफलपछि भने बोली फेरेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटवार्ता तय भएपछि उनले युक्रेनमा युद्ध विराम आफ्नो पहिलो प्राथमिकता हुने बताएका थिए। पुटिनसँग भेटवार्ता भएपछि भने ट्रम्पले युद्धविरामभन्दा युक्रेनमा स्थायी शान्ति उत्तम हुने बताएका छन्। त्यो प्रस्ताव शनिबारको भेटमा पुटिनले नै गरेको भनेर अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले लेखेको छ। पाकिस्तानमा भीषण वर्षाका कारण आएको बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 232 पुगेको छ। शुक्रबार खैबर पख्तुनख्वा प्रान्तमा क्लाउडबर्स्ट हुँदा आएको बाढीमा हालसम्म 232 जनाको मृत्यु भएको पाकिस्तानी अनलाइन the डनले जनाएको छ। प्रान्तीय विपत्ति व्यवस्थापन प्राधिकरणका अनुसार सबैभन्दा बढी प्रभावित बुनेर जिल्ला लगायत अन्य क्षेत्रमा थप मानवीय क्षति पुष्टि भएसँगै मृतकको संख्या बढेको हो। भारी वर्षा र बादल फुटेर आएको बाढीका कारण एकै दिन 200 भन्दा बढीले ज्यान गुमाएका थिए। यसमा राहत तथा उद्धार कार्यमा खटिएको प्रान्तीय सरकारको एक हेलिकप्टर मोहमान्दमा दुर्घटना हुँदा चालक दलको 5 सदस्यको पनि मृत्यु भएको डनले जनाएको छ। नेपाल विद्युत प्राधिकरणको नाफा करिब 1.5 अर्ब घटेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा 1 अर्ब 46 करोड रुपियाँ नाफा घटेको हो। प्राधिकरणले गत आर्थिक वर्ष 2081-82मा 9 अर्ब 7 करोड बराबर नाफा कमाएको छ। आर्थिक वर्ष 2081-82मा प्राधिकरणको कर अघिको नाफा 9 अर्ब 6 करोड 70 लाख रुपियाँ रहेको छ, जुन आर्थिक वर्ष 2080-81को तुलनामा 37.32% कम रहेको प्राधिकरणले आइतबार सार्वजनिक गरेको विवरणमा उल्लेख छ। अघिल्लो आर्थिक वर्ष 2080-81मा 10 अर्ब 53 करोड नाफा कमाएको थियो। आर्थिक वर्ष 2072-73मा एक वर्ष 8 अर्ब 89 करोड रुपियाँ खुद नोक्सानीमा रहेको प्राधिकरण यता निरन्तर नाफामा रहेको छ। सप्तरीमा करेन्ट लागेर श्रीमान श्रीमतीको मृत्यु भएको छ। मृत्यु हुनेमा कञ्चनपुर नगरपालिका 5 पिपराका 50 वर्षीय बद्री सरदार र उनकै 45 वर्षीय पत्नी विमला देवी सरदार रहेका छन्। इलाका प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रमुख डीएसपी माधव प्रसाद काफ्लेका अनुसार शनिबार 8 बजे आफ्नै खेतमा काम सकेर घर फर्कने क्रममा जङ्गली जनावरबाट धानबाली जोगाउन स्थानीय महेन्द्र सरदारले लगाएको बारमा करेन्ट लागेर दुईजनाको घटनास्थलमै मृत्यु भएको हो। घटनाबारे थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। नारायणघाट मुगलिन सडक खण्डको तुइनखोला नजिकै फेरि पहिरो खसेको छ। बिहान खसेको पहिरो पन्छाएर यातायात सञ्चालनमा ल्याएको केही बेरमा फेरि पहिरो खसेको हो। जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी रविन्द्र खनालले पहिरोका कारण सडक दुईतर्फीमै अवरुद्ध भएको जानकारी दिए। यसअघि बिहान पहिरोबाट झरेको ढुङ्गाले लागेर मुगलिनतर्फ जाँदै गरेको स्कुटर सवारीमा एक व्यक्ति घाइते भएका थिए। भूगोल समाचारबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।